Hello everyone and welcome back to our new video. I am Bikesh and today we have none other than Mr. Shrishant Karki with us.
नमस्ते एभ्रिवान।
हामी चाहिँ आज बाहिर सुट ट्राई गरिरहेको छौँ। कस्तो के भइरहेको त Shrishant?
After long time.
It's been a long time.
भेटघाट त रेगुलर नै भइरह्यो, तैपनि अब पोडकास्ट चाहिँ पोडकास्ट क्यामेरा अगाडि धेरै पछि पछि हो।
क्यामेरा पछाडि।
हाम्रो लास्ट टाइम मनास्लुको पोडकास्ट गरेपछि त्यसपछि आजै होला हामीले आउटडोर गर्ने भनेर धेरै नै कुरा भयो, तर पनि सक्सेस भएको थिएन। आज पनि विदाउट एनी प्लान हामी बसेछौँ है।
It's been a long time, my friend.
It's a long time.
धेरै भयो नि त हामीले पोडकास्टको कुरा गरेर पनि होइन, गरौँ गरौँ त भनेको थियौँ, तर कहिले के नमिल्ने कहिले के नमिल्ने। आज चाहिँ फाइनली हामी टाइम मिलाएर चाहिँ श्रीकालीमा आएर चाहिँ आउटडोर एउटा सानो सुट गरौँ न भनेर चाहिँ we are here today. So के छ त अरू नयाँ नौलो के चलिरहेको छ ट्राभलमा?
ट्राभलमा नयाँ नौलो त अब यस्तै चल्दैछ, जे होस् देशले परिवर्तनको गति मोडेकै छ। अब यो गतिमा नन अदर देन टुरिज्म, ट्राभलमा भनिसकेपछि हामीले टुरिज्मभन्दा टपिक बाहिर नगइकन कुरा गर्दा अब अलिकति राम्रो होला भन्ने एक्सपेक्टेसन नै छ। पोजिटिभ नै गइरहेछ सबै कुरो, देशको स्थिति पोजिटिभ गइरहेछ। जब स्थिति पोजिटिभ हुन्छ सबै क्षेत्रलाई पोजिटिभ नै हानिहाल्छ, त्यसमा टुरिज्म पनि राम्रै जाला भन्ने
राम्रै भइरहेछ, परिवर्तन आइरहेछ,
आश गरौँ भर नपरौँ भन्थेँ, तर टुरिज्ममा चाहिँ भर नै परेर बसेको छु साथीमा। होला राम्रै हुन्छ, राम्रै गति मोडिरहेछ।
अनि के छ साथी, कस्तो चलिरहेको जिन्दगीमा तिम्रो आजकल? कस्तो के भइरह दिनचर्याहरू, एभ्री डे डे टु डे लाइफमा के गरिरहेछौ, कस्तो के छ प्लान 2026मा कता जाने प्लान बनाएको छौ कि तिमीले? नेसनल इन्टरनेसनल टुरहरू के छ साथी?
2026मा यस्तो थियो प्लान, अब ट्राभल फिल्डमै हो, पहिला धेरै हिँडेँ, ट्रेकिङदेखि लिएर तिम्रो एक्सपिडिसन पनि गरियो, प्लस अहिले चाहिँ आफै नहिँडौँ, अफिसमै बसेर अर्गनाइज गरौँ भन्ने पार्टमा गइरहेको छु। त्यही हिसाबले रेगुलर मेरो दिनचर्या चाहिँ त्यही नै छ। अफिसमा गयो, ल्यापटप खोल्यो, जस्ट मान्छेहरूको अब कसैको नेपालकै ट्रेकिङको इन्क्वायरीदेखि लिएर क्याम्पिङको इन्क्वायरीदेखि लिएर corporate tour, MICE tour, incentive टुरदेखि लिएर अहिले चाहिँ एउटा नयाँ बाटो, अस्ति नै हाम्रो जुन बेला भेट भएको थियो त्यो बेला मैले टच नगरेको पार्ट चाहिँ अहिले मैले आउटबाउन्ड टुरिज्ममा नि अलिकति हेरि नै रहेको छु।
त्यसमा फोकस छ अहिले?
त्यसमा फोकस भन्दा नि त्यताको ज्ञान चाहिँ लिइरहेको छु। त्यो मलाई त्यस्तो मनपर्ने टपिक चाहिँ होइन, किन भन्दाखेरि आउटबाउन्ड भन्दा नि म चाहिँ इनबाउन्ड नै फोकस हो, इनबाउन्ड नै फोकस हो, इनबाउन्ड प्लस डोमेस्टिक।
नेपाल देखाइदिउँ न पहिला।
पहिला नेपाल घुमाउँ, नेपाल घुमेर त सकिन्न तैपनि।
आज पनि हामी नयाँ ठाउँमा छौँ त, कस्तो रमाइलो है यो ठाउँ चस्मा।
धेरै राम्रो।
ल हेर न कस्तो रमाइलो छ यो ठाउँ चाहिँ। हामी ड्रोन सट पनि हालिदिनु पर्ला जस्तो है यसमा।
ड्रोन सट एक दुईवटा कटअप गर्दै हाल्नुपर्छ। ड्रोन त्यहाँ छ,
रमाइलो भइरहेको छ जे। सो अरू के छ त साथी?
यस्तै छ। तिमीले 2026मा के छ प्लान भनेको थियौ, तर 2026मा त्यस्तो प्लान चाहिँ अलिकति छैन। अब यही अप्रिलमा एकचोटि फेरि थाइल्यान्डतिरै जाउँ कि भन्ने प्लान चाहिँ थियो मेरो, तर पनि with different crisis going on, तिम्रो तेलको भाउदेखि लिएर सबैले गर्दा सबै फ्लाइट टिकटहरूदेखि लिएर अहिले एक्कासी महँगो पर्न गयो क्या। अब प्लानभन्दा अलिकति बाहिर गयो फ्लाइट टिकटहरूले गरेर। अब 2026मा तैपनि यही मन्थमा नभए नि सर्टेनमा अब फेरि त्यताको प्लान चाहिँ गरि नै रहेको छु। प्लस सर्ट एन्ड स्विट ट्रेकहरू क्याम्पिङहरू त भइ नै रहेछ, एभ्री विकेन्ड जस्तो अलिअलि गराइ नै रहेछौँ। अब त्यसको पनि हामीले पोडकास्टकै हिसाबले एभ्री फ्राइडे अर्गनाइज गर्ने पोडकास्ट विथ अ क्याम्प होइन, ब्याकग्राउन्डमा क्याम्प आगो बालेर टक्क बसेर त्यो पनि अर्गनाइज गरेर त्यो पार्टबाट पनि जानुपर्छ। प्लस 2026 भन्दा नि अब हामी फोकस हुनुपर्ने चाहिँ 2027 जस्तो लाग्छ मलाई चाहिँ।
यो इयरभरि काम गर्ने अनि अर्को वर्ष चाहिँ
2027 चाहिँ किन भने भन्दाखेरि अब यो बदलिँदो देशको बदलिँदो सरकारमा यो 100 बुँदे पोइन्टहरू त्यस्तो म धेरै इन्भल्भ त छैन, तैपनि टुरिज्मको एक दुईवटा बुँदा छ त्यसमा। त्यसमा चाहिँ 2027लाई चाहिँ वेलनेस, 2027 वेलनेस इयर भनेर टुरिज्मकै लागि फोकस पनि छ। अब त्यसमा काम गर्नुपर्ने छ। हाम्रो अब पोडकास्ट पोडकास्टकै कुरा छ। पोडकास्ट चाहिँ हामी अब के हिसाबले कस्तो गतिले अगाडि बढ्छौँ, हामी कस्तो कस्तो कन्टेन्टहरूलाई क्याप्चर गरेर हिँड्न खोज्छौँ होला अब।
हामी नेक्स्ट टाइम कसलाई ल्याउँछौँ कि हामी नेक्स्ट लोकेसनमा क्याम्पिङ गरेर बस्छौँ कि के छ त? ल पोडकास्ट हामी गर्ने हो त। हामीले we been thinking about it for a long time होइन।
यसमा
हामी कतै जाउँ, यसो क्याम्प स्याम्प गरौँ अनि त्यस्तै लोकेसनमा गएर चाहिँ पोडकास्टहरू गरौँ भनेर। नेक्स्ट लोकेसन कहाँ हुन्छ त ल साथी, ल भनिदेऊ।
Somewhere around the jungle,
समय
around the nature, inside the nature.
तर यहाँतिर चाहिँ बस्नु दिँदैन होला है। यहाँ के छ, दिन्छ श्रीकालीमा?
के राति क्याम्पिङ दिन्छ नि, दिन्छ भन्नाले पर्मिट लिनुपर्छ।
अँ दिँदैन होला पर्मिसन दिनु।
मैले गरेँ नि यहाँ तिम्रो अराउन्ड 6 वर्ष जति अगाडि न्यु इयरमा क्या, अराउन्ड 20जना जति थियो होला, प्लस हाम्रो पिरुस यहीँ साथी यहीँ नै हुनुहुन्छ होइन।
ए कतिजना थियो? अँ तौदह देख्छ यहाँबाट?
तौदह ठ्याक्कै त देख्दैन नि, तौदह उतापट्टि पऱ्यो तिम्रो।
त्यो डाँडा कहाँ हो त? त्यो डाँडा कहाँ हो त?
ए तौदह उता होइन नि, यतापट्टि चाहिँ पऱ्यो, तिम्रो यतापट्टि देख्छ।
वाइट के भन्ने त्यो माथिको उ त्यो डाँडा जस्तो लाग्छ मलाई। एउटा के छ नि एउटा रिजोर्ट भएको पहिला, हात्तीबन त यहाँ भयो।
हात्तीवन रिसोर्ट, हात्तीवन रिसोर्ट यतापट्टि भयो, white house, white house, white house, white house चाहिँ यतापट्टि पऱ्यो।
white house, white house डाँडा, अँ यो होइन व्हाइट हाउस डाँडा देखिरहेछ होला त, हाम्रो यता फ्रेममा देखिरहेको छैन होला।
फ्रेममा त देखेको छैन होला।
छैन, ऊ त्यही हो ल व्हाइट हाउस डाँडा।
अब यस्तै हो। अब आउने पोडकास्टहरू चाहिँ हामीले अब देशकै कल्चरहरू, मठ मन्दिरहरू, मठ मन्दिरको आस्था विश्वास लगायत आस्था विश्वास आधारित रहेको इतिहास खोज्दै, त्यो इतिहास पनि पढ्दै, मेन कुरो त पढ्नै पर्यो जीवनमा, पढ्दै अनि त्यो ठाउँको इतिहास, त्यो ठाउँको कल्चर, त्यो ठाउँको हिस्ट्रीलाई प्रमोट गर्दै आफ्नै गाउँठाउँ मठ मन्दिरदेखि लिएर त्यहाँको आस्थालाई अलिकति प्रमोट गरेर त्यही ठाउँलाई वेलनेस टुरिज्म, अलिकति रिट्रिट टाइपले कल्चरल टुरिज्म, त्यो हिसाबले टुरिज्म मात्र भनेर विदेशी नै भित्राउनु पर्छ भन्ने छैन।
अनुभव गर्दै।
विदेशी नै नभित्राइकन त्यो ठाउँ अब कल्चर जस्तो छ त्यो कल्चरलाई जोगाउनु पर्यो क्या। त्यो जोगाउनलाई हामीले विदेशी पर्यटक भित्राउनै पर्छ भन्ने त होइन, तर अहिले पनि कति व्यथितिहरू आइरहेछ नि, त्यसलाई चाहिँ जोगाउन पर्छ भन्ने कुरा हो। अब त्यसलाई जोगाउनलाई हाम्रो योगदान अब यही पोडकास्टहरूबाटै हामीले पछि कसरी अगाडि बढ्न सक्छौँ, त्यस्तै कुराहरूलाई प्रमोट गरेर जनचेतनामूलक अलिकति भिडियोहरूमा अगाडि बढ्यौँ भने।
यो फ्राइडे के छ त ल भन? यो फ्राइडे बिस्किट जात्रा छ हाम्रो भक्तपुरमा, आउँछौ?
बिस्किट जात्रा,
ल फ्राइडे भक्तपुरमा रुफटपमा बसेर पोडकास्ट गरिन्छ यो Friday.
let's see, let's see.
Let's see. हामीसँग अरू पनि थुप्रै मान्छेहरू जोडिन्छन् इफ तिमी भक्तपुर आयो भने चाहिँ। We have a lot of people whom we can connect हुन्छ नि यही टुरिज्ममा, कल्चरमा होइन। There are so many people in Bhaktapur. ल के छ साथी, मैले अहिलेबाट इन्भाइट गरेँ तिमीलाई,
Thank you for the invitation. Thank you for the invitation.
आउँछौ त?
भक्तपुरकै मान्छेले बिस्किट जात्रामा बोलाएपछि म नआउनुलाई त मेरो मनले मान्दैन, तर पनि समय परिस्थितिले साथ दियो भने म आउन त
मान्दैन। समय परिस्थिति भनेको अब जात्रा भएपछि मिलाउनै पऱ्यो, हामीले पनि मिलाउनै पर्छ होइन। जात्रा भनेपछि सबै कुरा छोडछाड गरेर नै हामी अगाडि बढ्नुपर्छ। दिउँसोदेखि सुरु हुन्छ, त्यो दिन हामी एकदमै रमाइलो गर्छौँ। This coming Friday will be coming with another podcast.
रमाइलो गर्छु।
ल, do you want to say something else brother? I think we should keep it short आजको लागि चाहिँ होइन, short and sweet.
आजको लागि short and sweet, just after a long time meetup भए पनि हामी लागिरहेको चाहिँ टुरिज्ममै छौँ, यसमा केही काम गरि नै रहेछौँ भन्ने कुरा हो।
Yeah
तिम्रो चाहिँ कस्तो रह्यो यो बिचको यात्रा? के गर्दैछौ, कता कता घुम्न गयौ?
यसपालि म कतै गइनँ नि अहिले त, यसपालि म कतै गएन यार। 2025मा त कति धेरै प्लानहरू थियो, बट I don't know अब केही कारणले नै होला होइन, जान पाइरहेको छैन म। 2026मा चाहिँ होपफुली एउटा अस्ति एउटा ठाउँमा चाहिँ राइडमा गएको थिएँ, त्यति हो। अरू भनेको चाहिँ अब यो वर्ष हेरौँ न, let's see hopefully कतै गइन्छ कि है, इन्टरनेसनल नेसनल के छ अब भाग्यमा के लेखाएको छ, अथवा यही Kathmandu भ्यालीतिरै पनि घुमेर म भिडियोहरू बनाउने प्लानमा छु अब।
National internet,
Let's see how we can promote होइन।
let's see how you can promote tourism. त्यसपछि अर्को एउटा म नि इन्भाइट गर्छु, मेरो नि प्लान हुँदैछ, हाम्रो सबिन दाई उहीँ हुनुहुन्छ होइन, उहाँसित नै लबुचे चढ्न जाने कुरा पनि भइरहेछ, लबुचे वैशाख जेठतिर कुरा भइरहेछ।
लोबुचे कहिले जाने?
अब कार्यान्वयन कसरी हुन्छ भन्ने हामी हेर्दैछौँ, त्यसलाई कार्यान्वयन गरेर अगाडि बढाउनु पर्छ।
ए ल ल ल, जानै पर्ला नि अब त्यसो भए।
त्यो बेला म इन्भाइट गरिहाल्छु।
स्योर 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 है। अब त्यसो भए
त्यो प्लानलाई पनि अब आउने प्लानमा dash dash the main part Lobuche.
लोबुचे Lobuche ठिक ठिक, ल जानु पऱ्यो।
हाम्रो आउट अफ the frame यहीँ नै हुनुहुन्छ हाम्रो दाइ पनि, उहाँसित नै प्लान पनि भइरह। प्लस त्यही हिसाबले नै हामी धेरै कुराहरू अगाडि बढ्नुपर्ने छ यो इयरलाई।
Full on.
Full on, full on.
ल, त्यति भन्दै आज म चाहिँ हुन्छ नि, के छ त साथी, अरू के छ त?
अरू त्यस्तो धेरै कुरा छ, बिस्तारै गर्दै गरौँ, एकैचोटि पोख्न नि भएन सबै कुरो।
गर्दै गरौँ। So yeah.
So we will keep continuing it, होइन?
या, आजलाई यति भन्दै we will, हामी चाहिँ आजको एपिसोड, आजको यो भिडियोबाट बिदा हुनुपर्छ। Thank you so much guys, thank you for watching. अनि तपाईँहरूसँग केही कुराहरू भए चाहिँ यस्तो भिडियो गर्दा हुन्छ दाईहरू भन्दैछु, केही सजेसन छ भने पनि हामीलाई भन्न मिल्यो है। लाइक, फलो, के के हुन्छ त्यहाँ, सब्सक्राइब अनि सेयर, एभ्रिथिङ है।
लाइक, फलो, सेयर, सब्सक्राइब अनि अरू के के हुन्छ।
Thank you so much, thank you guys for watching. ल, piece.
Okay okay yeah.